ल पहिला मैले के बजाउँछु हेर्नुहोस्, तपाईँहरू सबजनालाई स्वागत छ मेरो तर्फबाट है। यहाँ हाम्रो भाइ पनि, तपाईँ पनि हेर्नुहोस् है। अनि म अहिले फेरि कुराकानी गर्ला। के गरेको मैले? सा बजाएको, यो रे बजाएको, म बजाएको, म भनेको यो आदि मात्रै खोल्ने है, प बजाएको, अब नि बजाएको, अनि यो सा बजाएको। के बजाएँ? सा रे म प नि सा बजाएँ है। आज मैले तपाईँहरूलाई चाहिँ अहिलेसम्म नदिएको र अहिलेसम्म यसरी नदिएको मध्येमा अहिलेसम्म मैले यसरी दिएको छैन कि तपाईँहरूलाई, आज मैले पहिलोचोटि दिएँ। ल यो आज मैले रागको पूर्ण परिभाषासहित एउटा चाहिँ तपाईँहरूलाई मैले बनाइदिएको छु, यो सार्नु होला। ल यो हो राग वृन्दावनी सारङ भनेर है। यसको यो आरोह अवरोह पकड सबै यसमा छ, यो सबै सरर सार्नु होला है त पहिला। ल अब यो तपाईँले यो सारिसकेपछि बुझ्नुपर्ने कुरा के छ भने राग भनेको के हो? रागको चाहिँ परिचय हुन्छ है, रागको आइडेन्टिफिकेसन हुन्छ। राग र गीतमा फरक यति हो, गीतको पनि जनक हो राग भनेको है। कुनै रागबाट सानो मेटेज तानेर गीत बनेको हुन्छ, गजल बनेको हुन्छ, अथवा आधुनिक गीत, लोकगीत, कुनै पनि एउटा गीत चाहिँ रागको सानो टुक्रा कतैबाट अंश लिएर तानेर गीत बनेको हुन्छ। राग आफैमा पूर्ण हो, गीत पूर्ण हुँदैन है। एउटा कुरा बुझ्नुपर्छ अब तपाईँहरूले चाहिँ बिस्तार बिस्तार म यसरी सानो सानो टुक्राहरू तपाईँहरूलाई जति सक्छु सिकाइदिने कोसिस गर्छु। त्यही भएर यो राग भनेको गीत सङ्गीतको गीतहरूको चाहिँ जनक हो है। अब यो रागको चाहिँ फेरि रागको पनि जनक, रागको पनि मूल के हो भन्दा थाट भन्छ। त्यो थाटको पनि जनक के हो? फेरि थाटको पनि के हो त? अझ थाट कहाँबाट आयो भन्दा अलङ्कारबाट आयो। अलङ्कार पहिला त्यही भएर गर्नुपर्छ भनेको कुरो त्यो हो सर है। पहिला अलङ्कार, शुद्ध अलङ्कार, त्यसपछि थाट अलङ्कार, त्यसपछि यसरी राग गर्ने। अनि राग अलिकति अलिअलि तपाईँहरूलाई अंशहरू अलिअलि आकार आउँदै गरेपछि गीतहरू बजाउनलाई सजिलो हुन्छ। त्यही भएर यो चाहिँ जग हो है, जग पनि मान्न सक्छौँ हामीलाई, सङ्गीतको व्याकरण पनि मान्न सक्छौँ। यो रागलाई सङ्गीतको व्याकरण मान्दा पनि फरक पर्दैन, यो आफैमा पूर्ण भएर पनि यसले सिकाउ, यो व्याकरणीय हिसाबले चाहिँ पूर्ण छ कि। त्यही भएर रागमा थोरै थोरै नलेज भयो भने तपाईँलाई धेरै फाइदा पनि गर्छ, ज्ञान पनि बढ्छ। अब यो राग वृन्दावनी सारङ भन्ने बित्तिकै तपाईँहरूले के बुझ्नु पर्यो? यसमा आरोह अवरोह लाग्छ कसरी भनेर बुझ्नु पर्यो है। अब आरोह अवरोह कसरी लाग्छ भन्ने कुरा मैले यहाँ देखाइसकेँ। सारे म प निसा, यसमा जम्मा 5वटा नोट लागेको छ। फर्किँदाखेरि कोमल नि लाग्छ, जाँदाखेरि शुद्ध नि लाग्छ, तर 5वटा लाग्छ। अब यसको बजाउने चाहिँ अब हाम्रो यहाँ नेपालमा त त्यस्तो छैन, अब इन्डियातिर, अफगानिस्तान, पाकिस्तान, इरान, तुर्किस्तानतिर पनि बजाउँछन्। यो दक्षिण एसियाको सङ्गीतको यो खजाना हो यो रागहरू भनेको चाहिँ है। अब यसको धेरै छ इतिहास केलाउन थाल्यो भने अब यो आफआफ्नो सर्क समुदायमा घराना भन्छ उनीहरूको बोलीचालीको भाषामा, आफआफ्नो सर्कलमा कसैले कसरी कुनै तरिकाले कतै कुनै तरिकाले चाहिँ गाउने बजाउने गर्छन्। त्यो अनुसारले मैले यहाँ तपाईँलाई सारे म प निसा सानी प म रेसा भनेर चाहिँ आरोह अवरोह भने, कतै निसा रे म प निसा सानी प म रेसा निसा पनि गर्छन्। मैले त्यही भएर दुइटै लेखिदिएको छु। त्यसपछि आएर पक्कड भनेको छ। पक्कड भनेको यो रागको प्राण हो, यो रागको चाहिँ मूल, यसको यो फ्लेभर कसरी आउने, यसको के हो त प्राण। स्वाट्टै अलिकति बज्ने बित्तिकै पनि के थाहा, ओहो यो त फलान राग हो क्या हो, यो त यस्तो सुनिन्छ नि भन्ने हिसाबको बुझ्नलाई चाहिँ पक्कड बजाएपछि थाहा हुन्छ। पक्कड यसको त्यहाँ मैले लेखिदिएको छु, पक्कड भनेको के छ भनेर, पक्कडको अर्थ त्यो। त्यसपछि जाति भनिन्छ। जाति भनेको कतिवटा स्वर लाएर यो राग बनेको छ अथवा गीत बनेको छ, जाति कुन हो भनेर विशेष गरेर रागमा हुन्छ। कतिवटा नोट लागेर यो राग बनेको छ भन्ने कुरा जनाउनुको लागि जाति। जाति कतिवटा हुन्छ? एउटा कमसेकम पनि रागमा राग बजाउनुको लागि, गाउनुको लागि 5वटा नोट चाहिन्छ एकदम न्यूनतम है। शास्त्रीय हिसाबले, एउटा शास्त्रीय हिसाबको चाहिँ अब सिस्टमेटिकली हिसाबले चाहिँ रागमा के हुनुपर्छ भन्दा 5वटा नोट हुनुपर्छ।
अब त्यो मध्ये पाँचवटा नोट, यसमा चाहिँ पाँचवटा नोट छ। पाँचवटा नोट भनेकोलाई चाहिँ सङ्गीतको भाषामा औडव भन्छ। छवटा नोट भयो भने साडव भन्छ, सातैवटा स्वरलाई नि सम्पूर्ण भन्छ है। त्यही भएर यो जाति चाहिँ 9 प्रकारको हुन्छ। अहिले तपाईँहरूलाई चाहिँ यति मात्र बुझ्नुहोस्, यसको जाति चाहिँ औडव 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 भनेको पाँच पाँचवटा नोट लाग्ने भनेर चाहिँ बुझाइदिनु पर्यो है तपाईँहरूलाई। त्यसपछि आएर वादी स्वर भनेको छ। वादी स्वर भनेको के भन्दा यो राग गाउने बजाउने गर्दाखेरि त्यो स्वर जुन वादी स्वर भन्छ त्यो असाध्यै महत्त्वपूर्ण स्वर, त्यसलाई चाहिँ तपाईँले पटक पटक देखाएर त्यसलाई चाहिँ एकदम त्यो भरि भराउको भरिलो बनाउन सक्नुहुन्छ। यसलाई मानौँ राजा स्वर मानौँ, राजा स्वर मान्न सकिन्छ। संवादी स्वर भनेको त्योभन्दा अलिकति महत्त्वपूर्ण मन्त्री समानको स्वर भनेर चाहिँ बुझ्न सकिन्छ। त्यसपछि न्यासको स्वर भने त्यहाँ लेखिदिएको छैन होला, न्यासको स्वर। न्यासको स्वर भनेको त्यो त्यो ठाउँमा रोक्न पाइन्छ भन्ने हिसाबको कुरो हो। त्यसपछि आएर थाट भनेको मैले भनिहालेँ, थाट भनेको यसको जनक, यो थाट चाहिँ काफी थाट अन्तर्गत पर्दछ। जति पनि राग बजाउनुहुन्छ, रागको चाहिँ अहिले चलन चल्तीमा आधुनिक राग पद्धति अनुसार चाहिँ 10वटा थाट राखिएको छ, 10वटा थाट हिसाब किताब गरिएको छ। त्यो 10वटा थाट मध्येको एउटा थाट काफी हो र त्यही काफी थाट अन्तर्गतमा यो वृन्दावनी सारङ्गलाई राखिएको छ है। र यसको अनि अर्को सबैभन्दा महत्त्वपूर्ण अङ्ग रागको भनेको जुनसुकै 24 घन्टा जुनसुकै बेलामा एउटा राग त्यति मजा आउँदैन। यो चाहिँ समयमा पनि धेरै प्रभाव पार्ने भएको भएर, मौसममा पनि प्रभाव पार्ने भएको भएर यसलाई चाहिँ सङ्गीतका विद्वानहरूले पहिल्यै नै डिफिनेसन गरेर कुन राग कति बेला बजाउने के गर्ने भनेर राखिदिएको छन्। त्यस्तै अनुसार यो वृन्दावनी सारङ्ग भन्ने राग चाहिँ दिउँसो बजाउने हो, मध्याह्नको बेलामा है, दोस्रो प्रहर भन्छ कि। अब हामी त अब महाभारत अलिअलि सुनेको, रामायण सुनेको होइन, कृष्णको पनि कथा सुने भएर कृष्णले दिउँसो दिउँसो गोठालो जाँदाखेरि चाहिँ वृन्दावनमा चाहिँ बनाउने बजाउने बाँसुरीको धुन यही वृन्दावनी सारङ्ग हो भनेर पनि भन्छन्, होला नहोला राम जाने है, जे होस् यसरी चाहिँ भनिएको छ क्या। अब यसको तपाईँहरूलाई आज म सानो टिप्स मात्रै, आरोह अवरोह मात्रै कसरी गर्ने भनेर म सिकाइदिन्छु है त। यसरी सा सारे म सारे म पनि निशा गरेको है। मैले अहिले सीबाट गरेको छु यो बाँसुरी। तपाईँसँग जुनसुकै बाँसुरी भए पनि यो प्र्याक्टिस गर्न सक्नुहुन्छ है। यही बाँसुरी चाहिन्छ भन्ने छैन। मैले चाहिँ अब सहजताको लागि सबैजनासँग पनि होला भनेर यो सीको बाँसुरी गरिदिएको, जुनसुकैबाट पनि गरे हुन्छ। के रहेछ त आरोह? अब अवरोह फर्किनु पऱ्यो भने चाहिँ यसरी सानी पम रेसा गर्दा यो कोमल नि यसरी बजाएको छु। यो अब तपाईँको यो चाहिँ बेसिकली चाहिँ अलिक सक्नुहुन्न, यो कमसेकम पनि तपाईँले एकाध वर्ष बाँसुरी बजाइसक्नु भएको छ, तपाईँलाई अब अलिकति थोरै गह्रौँको मेटेरियल चाहिन्छ जस्तो आभास भएकोहरूलाई चाहिँ हुन्छ। भर्खर बेसिक भएकोलाई हुँदैन। तपाईँहरू भर्खर यो पहिलोचोटि फ्याट्टै यो च्यानल हेरेर चाहिँ यो गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरू बेसिकको लागि मैले बेसिकको राखिदिएको छु, यसो सर्च गरेर हेर्नु होला, धेरै भइसक्यो अब भिडियोहरू है, अब कता कुतो गज्याङ गुजुङ नै होला, अब सर्च गरेर हेर्नुपर्छ। अनि अर्को पनि एउटा मैले तपाईँहरू बेसिकको लागि भनेर फ्लुट ट्रेनिङ नेपाल भनेर त्यसमा चाहिँ लेसन मात्रै 30-32 वटा राखिदिएको छु, त्यो यसो हेर्नुभयो भने धेरै काम लाग्छ, अनि यतातिर पनि तपाईँहरूलाई धेरै काम लाग्न सक्छ। ल अब म तपाईँहरूलाई यसको चाहिँ आरोह अवरोह कसरी प्र्याक्टिस गर्ने, पहिला चाहिँ राग बजाउनुभन्दा अगाडि, रागका धेरै कुराहरू जान्नुभन्दा अगाडि पहिला आरोह अवरोह चाहिँ धेरै तगडा छ। राग एउटा गायन वादन गर्नुको लागि, गाउने बजाउने जे गर्नुको लागि नि त्यसका धेरै चरणहरू चाहिँ सिक्दै सिक्दै जानुपर्ने हुन्छ। त्यसको सबैभन्दा पहिलो चरण भनेको पहिला आरोह अवरोहको अभ्यास। आरोह अवरोहको अभ्यासमा पनि यो सबैभन्दा पहिला स्ट्यान्डिङ गर्नुपर्ने अभ्यास। यो स्ट्यान्डिङको अभ्यास जति पक्का पर्फेक्टली गर्नुभयो बाँकी त्यति सजिलो सहज हुन्छ। अब यो म तपाईँहरूलाई चाहिँ अलिकति आरोह अवरोह गरेर देखाइदिन्छु है। अब कसरी गर्ने प्र्याक्टिस भन्दाखेरि अब मैले अथवा अथवा भनेर गरेको ठाउँमा जे लेखिदिएको छु त्यो चाहिँ गरेको, निसा रे म पनिसा सानी पम रेसा निसा गरेर गरेको। यो अब गाउन बजाउनु अलिक सजिलो हुने भएर चाहिँ यो पछाडिको चाहिँ अलिक गरिदिएको है। यो अब यसरी गर्ने, यसरी गर्नु होला। अब यो असाध्यै प्लेन सिम्पल तपाईँहरू विद्यार्थीको लागि भनेर म विद्यार्थी जस्तै भएर, विद्यार्थी पनि बेसिक विद्यार्थी जस्तै भएर तपाईँलाई देखाइदिएँ। अब यो अलिक पलिस भएपछि के हुन्छ, अब मैले थोरै गमक पनि हालेँ। गमकको अर्थ मैले पहिले भनिदिइसकेको छु है। यसरी अब यसलाई सपाट, सपाट भनेको क्लियर। फेरि अब अलिक हात चलेपछि अलिक छिटो बजाउने कसरी, यसरी तपाईँले अथक परिश्रम गर्नुपर्छ सर है। कुराले बाँसुरी सिकिँदैन, गफले बाँसुरी सिकिँदैन, अब बजाउनु नै पर्छ। अब बजाउनु होला, तपाईँलाई यदि बाँसुरी बजाउनु मन लाग्छ भएन बजाउनु नै पर्छ भने पनि यसरी सही चिज सही तरिकाले चाहिँ प्र्याक्टिस गर्ने आउँदैन। अहिले भिडियो हेर्नुभयो एकछिनपछि आउने भने त्यो त कुनै उ छैन, बजाउनु नै पर्छ। ल तपाईँहरूलाई अब मेटेरियल्स थिएन, मेटेरियल्स पाइएन अथवा कतै सिक्न पाइएन, गुरुकोमा गएर सिक्न पाइएन, इन्स्टिट्युटमा पाइएन अथवा समयको उसले गर्दाखेरि चाहिँ देश विदेश कतैतिर भएर चाहिँ अब गर्न पाइएन भनेदेखि पनि चिन्ता छैन। यसरी म सक्दो तपाईँहरूलाई सहयोग गरौँला, तर गर्नु पर्यो। अब मैले गरेर तपाईँहरूलाई हुँदैन, तपाईँहरूले नै गर्नुपर्छ है। नत्र त मैले त बसेर गरिदिइरहन्थेँ, के गर्नु, मैले बसेर मैले गरेर हुँदैन, तपाईँहरूले गर्नुपर्छ। ल तपाईँहरू सबजनालाई मेरो तर्फबाट चाहिँ यो बाँसुरी वादनको आफ्नो जीवनमा चाहिँ बाँसुरी बजाएर आनन्द लुट्नुहोस्, मजा लिनुहोस्। तपाईँहरूलाई मेरो यही हार्दिक हार्दिक शुभकामना छ। हस्, धन्यवाद।